साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू।
संविधान दिवसको सफल कार्यान्वयन गर्न सरकार प्रयत्नशील छ, प्रधानमन्त्री देउवा। विभिन्न कार्यक्रमसहित देशभर आज संविधान दिवस मनाइँदै। संविधान दिवसका अवसरमा बाइडेनदेखि कोविन्दसम्मको शुभकामना। भरतमणि बने कमेडी च्याम्पियन सिजन 2 को विजेता। र आइपिएल क्रिकेट आजदेखि सुचारु हुँदै।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार संविधानको भावनालाई जनताको जीवनमा महसुस हुने गरी कार्यान्वयन गर्ने प्रयत्नशील रहेको बताएका छन्। सातौं संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उनले अनेकौं चुनौतीका बावजुद संविधानको सफल कार्यान्वयनसँगै सबैले देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्नुपर्ने आवश्यक रहेको उल्लेख गरेका छन्। मुलुकको अग्रगामी परिवर्तनका लागि अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री देउवाले परिवर्तनका लागि भएका सङ्घर्षमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नुभएका व्यक्तिलाई उच्च सम्मानपूर्वक स्मरण गरेका छन्। साथै उनले प्राकृतिक विपद र कोभिड-19 को संक्रमणबाट अकालमा ज्यान गुमाउन पुगेका दिदीबहिनी तथा दाजुभाइ लगायत सबैमा श्रद्धा सुमन व्यक्त गरे। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले काङ्ग्रेस नेतृत्वको सरकारका पालामा संविधान सभाबाट विक्रमसम्म 2072 असोज 3 गते घोषणा भएको नेपालको संविधान लामो सङ्घर्षपूर्ण लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। नेपाली जनताका आफ्ना प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आइतबार देशभर विभिन्न कार्यक्रमसहित संविधान दिवस मनाइँदैछ। जनताको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारसहित समाजवाद स्थापना गर्ने लक्ष्यसहित लेखिएको हाल कार्यान्वयनमा रहेको नेपालको संविधान विगतभन्दा विशिष्ट र फरक रहेको छ। तत्कालीन स्वास्थ्य राजनैतिक दल र विद्रोही नेकपा माओवादीका बीचमा भएको शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभा निर्वाचन र जनताका प्रतिनिधि मार्फत जारी गरिएको संविधानको एक अर्कामा अन्योन्याश्रित सम्बन्ध रहेको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी समृद्धि बनाउँदै लगेको छ भने स्थानीय तहमा नै नागरिकलाई सहज र सरल रूपमा सेवा उपलब्ध गराएको छ। 7 प्रदेश, 753 स्थानीय तह र सङ्घीय सरकार मार्फत नेपालमा नयाँ राजनैतिक प्रणाली समेत अवलम्बन गरिएको छ। विक्रमसम्म 2072 साल असोज 3 गते संविधान जारी भएको दिनको स्मरण गरेर हरेक वर्ष संविधान दिवस मनाइँदै आएको छ। यसपटक सातौं संविधान दिवस मनाउन लागि हो। सरकारको निर्णयअनुसार असोज 2 देखि 4 गतेसम्म राष्ट्रिय दिवसका रूपमा नेपाल र विदेश स्थित नेपाली राजदूतावास र नियोगमा दीप बालेर कार्यक्रम गरी मनाइने बताइएको छ। राष्ट्रिय दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। दिवसका अवसरमा आइतबार सैनिक मठ टोडी खेलमा विशेष समारोह आयोजना गरिएको छ। वर्तमान सरकारले संविधानको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनी तथा नीतिगत विषयलाई सम्बोधन गरेको छ भने सङ्घीयताको कार्यान्वयनका लागि आवश्यक पहल र प्रयत्न गरिरहेको छ। मूल समारोह समितिका प्रचार प्रसार उपसमिति दिवसको व्यापक प्रचार प्रसारका लागि सहकारी, सामुदायिक र निजी क्षेत्रका सञ्चार माध्यमलाई यसअघि नै आग्रह गरिएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका सचिव तथा प्रचार प्रसार उपसमितिका संयोजक डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा गत असोज 23 गते बसेको विभिन्न सञ्चार माध्यमले संविधान दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आफ्ना घरमा सम्मानका साथ राख्न प्रचार प्रसारका लागि अनुरोध पनि गरेको छ। नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा विश्वका विभिन्न मुलुकबाट नेपाल र नेपालीको प्रगतिको कामना गर्दै शुभकामना व्यक्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गर्दै विभिन्न मुलुकका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखले बेग्लै बेग्लै शुभकामना सन्देश पठाएर बधाई ज्ञापन गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारत, बङ्गलादेश, श्रीलङ्का, संयुक्त राज्य अमेरिका, रुसी महासङ्घ, सङ्घीय गणतान्त्रिक जर्मन, स्विजरल्यान्ड, पोर्चुगलका राष्ट्रपति, जापानका सम्राट लगायत 23 राष्ट्रका राष्ट्रप्रमुखले शुभकामना सन्देश पठाएको र ती प्राप्त हुने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै अवसरमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले भारत सरकार, भारत जनता र स्वयं आफ्नो तर्फबाट राष्ट्रपति भण्डारीलाई शुभकामना व्यक्त गर्दै पठाएको सन्देशमा उनले ऐतिहासिक, सांस्कृतिक, आर्थिक र पारिवारिक सम्पर्कले चिनिएको भारत र नेपाल बीचको सम्बन्ध चिरस्थायी रहेको बताएका छन्। सबल जनस्तरको सम्बन्ध र सुदृढ उच्च स्तरीय आदान प्रदानले आपसी मैत्रीलाई अझ उन्नत तुल्याएको बताउँदै सन्देशमा उनले दुवै देशका जनता र त्यसको पारस्परिक लाभ निम्ति पनि पुरानो आपसी समझदारीको आधारलाई थप मजबुत बनाउँदै बहुआयामिक भारत नेपाल सम्बन्ध विस्तार हुने विश्वास व्यक्त गरेका छन्। भारतका राष्ट्रपतिले राष्ट्रपति भण्डारीको सुख, सुस्वास्थ्य साथै मित्रत्व, नेपाली जनताको निरन्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गरे। नेपालको संविधानको उपलक्ष्यमा अमेरिकी राष्ट्रपति जोसेफ आर बाइडेनले राष्ट्रपति नेपाली जनता र राष्ट्रपति भण्डारीप्रति हार्दिक बधाई ज्ञापन गरेका छन्। सन्देशमा उनले बितेको वर्ष कोभिड-19 को महामारी र जलवायु परिवर्तनले निम्ताएका सङ्कटको सामना गर्दै आर्थिक सम्बन्ध सुधारका निम्ति दुवै देशले सहकार्य र सहयोग गरेको बताएका छन्। कूटनीतिक सम्बन्ध मार्फत सुदृढ रहेको 70 वर्षभन्दा पुरानो चिरस्थायी अमेरिकी नेपाल मैत्री उनले सराहना गरे। दुई देशका जनता बीचको सम्बन्धको पारस्परिक मैत्रीलाई अझ निकट ल्याउने तथा शैक्षिक, व्यापारिक र सामाजिक एवं राजनैतिक सम्बन्ध निरन्तर विकास भइरहेको उल्लेख गर्दै अमेरिकी राष्ट्रपतिले सन्देशमा नेपालको लोकतन्त्र र सार्वभौम सत्ताप्रति अमेरिकाको अटल प्रतिबद्धता रहेको समेत बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। कमेडी च्याम्पियन सिजन 2 को उपाधि भरतमणि पौडेलले जितेका छन्। गयो राति भएको ग्रान्ड फिनालेमा उनले बाजी मारेका हुन्। फाइनलमा पुगेका भारत सिक्किमका विक्की अग्रवाल र गोर्खाका कमेडियन सन्तोष थापालाई पछि पार्दै ताप्लेजुङका भरतमणि पौडेलले कमेडी च्याम्पियन सिजन 2 को उपाधि उचालेका हुन्। उपाधिको टाइटलसँगै उनले कार र रु 20 लाख पुरस्कार पाएका छन्। फर्स्ट रनर अप विक्की अग्रवालले भने सेकेन्ड रनर अप सन्तोष थापा बनेका छन्। फर्स्ट रनर अप र सेकेन्ड रनर अपले क्रमशः मोटरसाइकल र स्कुटर पाएका छन्। कमेडी च्याम्पियनको पहिलो सिजनको विजेता हिमेश पन्त बनेका थिए। सोको निर्णायकमा सन्तोष पन्त, मनोज गजुरेल, रिजा शर्मा र प्रदीप भट्टराई रहेका थिए। कोरोनाका कारण बीचमै रोकिएको यस संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट आइतबारबाट सुरु हुँदैछ। गत अप्रिल महिनामा भारतमै सुरु भएको आइपिएल खेलाडीका कोरोना संक्रमण फैलिन थालेपछि तत्काल स्थगित गरिएको थियो। आइपिएल अब 31 खेल खेल्न बाँकी छ। ती खेल सबै युएईमा हुनेछन्। आज बेलुका मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। आइपिएलको अङ्क तालिकामा दिल्ली 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। चेन्नई र बेङ्गलोर 10 अङ्कसहित रन रेटका आधारमा दोस्रो र तेस्रो स्थानमा छन्। मुम्बई 8 अङ्कसहित चौथो र राजस्थान रोयल र पन्जाब 6 अङ्कसहित पाँचौं र छैटौं स्थानमा छन्। कोलकाता 4 अङ्कसहित सातौं र हैदराबाद 2 अङ्कसहित पुछारमा छ। आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।